नमस्ते, म सूर्य Gurung, म यही करनटार गाउँको निवासी।
नमस्कार, Chhimkeshwori Online TV मा स्वागत छ। नयाँ हुनुहुन्छ भने subscribe गरेर जोडिदिनु होला। आज म Gorkha जिल्लाको शहीद लखन गाउँपालिका वडा number 3 करनटारमा घाँटु भोज खुवाई खान आएको छु। के के हुनेछ सबै कुराहरू देखाउनेछु, हेर्दै गर्नुहोला। स्वागत छ करनटार गाउँ है त। Shri ल स्वागत गर्न नै एकदमै कम तयार अवस्थामा छ।
माथिबाट आए जस्तो लाग्थ्यो म त।
स्वागत गरिसक्नु हाम्रो Arjun दाइलाई। यो हो करनटार गाउँ घाँटु भोज आयोजना। एकता तमु समाज भानु 3 खहरेका हाम्रो आमाहरू, दाईहरू, दाजुभाइहरू मजाले खाजा खाँदैछ यहाँनिर। यस आइपुगिसकेका छौँ यो करनटार गाउँमा। मजाले यहाँ कौराहा चुड्का नाच्दै हुनुहुन्छ, यहाँनिर आराम गर्दै हुनुहुन्छ, अहिले चाहिँ यहाँ आराम गर्दै हुनुहुन्छ।
नमस्ते, म सूर्य Gurung. म यही करनटार गाउँको निवासी र शहीद लखन गाउँपालिका वडा number 3 करनटार गाउँ निवासी। र हामीले यो करनटार गाउँमा र आज भइरहेको 2083 यो चाहिँ असार 27 गते शनिबार भव्य र सभ्य रूपमा आयोजना गरिएको घाँटु खोइ भोज कार्यक्रम आज भइरहेको छ। र यस कार्यक्रमलाई हामीले भव्य र सभ्य रूपमा अगाडि बढाउँदै गर्दा हाम्रो मूलभूत एउटा यो उद्देश्य छ कि हामी Gurung जातिको आफ्नै किसिमको मौलिक पहिचान छ। यो मौलिक पहिचान भनेको हाम्रो Tamu जातिको, Gurung जातिको एउटा यो संस्कार हो। यो संस्कारलाई संरक्षण र सम्वर्धन गर्नुपर्छ भनेर हामीले यो कार्यक्रम आयोजना गरेका हौँ। र आज यो कार्यक्रम भव्य रूपमा आयोजना भइरहेको छ। सदा वर्षहरूमा हामीले चाहिँ दुई दिने कार्यक्रम गर्थ्यौँ। यो सालमा चाहिँ अलिकति कार्यक्रमलाई परिमार्जन गरेर हामीले एक दिने कार्यक्रम गरेका छौँ। र कार्यक्रम आज थुप्रो पाहुनाहरू आउनु भएको छ। लगभग चाहिँ 30-35 गाउँका समाजका चाहिँ पाहुनाहरू आउनु भएको छ। र उहाँहरूलाई चाहिँ हाम्रो समाजको तर्फबाट, करनटार Tamu सेवा समाजको तर्फबाट हृदयदेखि मेरो व्यक्तिगत तर्फबाट विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। किनभने उहाँहरू हाम्रो निम्तोलाई स्वीकारेर आउनु भएको छ। र हाम्रो उद्देश्य नै यो Tamu जातिको मौलिक पहिचान र संस्कृति, संस्कार घाँटु खोइ भोजलाई चाहिँ आयोजना गरेका हौँ। र यो संरक्षण गर्नको उद्देश्य के भने आउने दिनहरूमा भावी पुस्ताहरूले पनि यसलाई चाहिँ सिकुन् र चाहिँ भावी पुस्ताहरूलाई चाहिँ पुस्तान्तरण हस्तान्तरण पनि गर्ने उद्देश्य पनि हो। र main त हामीले यसलाई संरक्षण र यसलाई सम्वर्धन गर्ने र सधैँभरि ताजगी गरिराख्ने र हाम्रो मौलिक पहिचानलाई मर्न नदिने यही नै उद्देश्य हो हजुर।
हस्, धन्यवाद।
हस्।
यी समूहको।